हाम्रो जायजमाग र मुद्दाका लागि नेपाल सरकारलाई हामीले घचघचाइरहेका छौँ। विगतमा भएका सरकारसँगका थुप्रै सम्झौताहरू अहिलेसम्म यो कार्यान्वयन भइरहेको छैन। यही सम्झौता कार्यान्वयन गर्नका लागि हामी सरकारसँग माग गरिरहेका छौँ। सरकारले कुनै न कुनै दिन यो सुन्नै पर्छ। सरकार जति अन्ध भए पनि, सरकार जति सुतेको भए पनि अवश्य पनि बुझिनै पर्छ। त्यसैले हामी सरकार नबुझिन्जेलसम्म, सरकारले शिक्षा ऐन नदिँदासम्म हामी यो सडक तताइरहनेछौँ। सडकमा हाम्रा बुलन्द आवाजहरू बजाइरहनेछौँ। हामी सरकारले घचघचाइरहनेछौँ भन्ने हामीलाई लागिरहेको छ।
सर, तपाईँहरू यहाँ जतिसुकै बसे पनि सरकारले ऐन त तपाईँहरू भने अनुसारको त ल्याउनु भएन, सरकारको खोलिसक्यो।
अब यहाँलाई त्यो कन्फ्युज हो तपाईँहरूलाई लाग्न सक्छ। तपाईँहरूले यो बाहिर सुनेको, बजारमा सुनेका कुराहरू सबै सत्य होइनन्। अब हिजै पनि तपाईँले देख्नुभयो, राष्ट्रिय परीक्षा बोर्डले एउटा किसिमको सूचना निकाल्यो। हामीले भनिरहेका थियौँ सरकार यो हुन नसक्ने कुरा। जब त्यो राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा शिक्षकले नै लिने गरेका छन्, शिक्षक नै त्यो परीक्षाको मुख्य पात्र हुन्, त्यहाँको केन्द्राध्यक्ष हुने, त्यहाँको व्यवस्थापन गर्ने त्यहाँको प्रधानै हुन्छ। त्यसैले तपाईँले जिद्दी नगर्नुहोस्, यो परीक्षा सार्नै पर्छ हामीले भनेका थियौँ। तर उहाँले निजामती कर्मचारीद्वारा परीक्षा लगिन्छ भनेर जुन हामीलाई धाक धम्की दिनुभयो, हामीले भन्यौँ तपाईँको यो दिवा सपना हुनेछ, तपाईँले बोलेको कुराहरू यो बिहान बोलेको निर्णय बेलुका फेर्नुपर्ने हामीले भनेकै थियौँ। हुँदा नहुँदै सरकारले राष्ट्रिय परीक्षा बोर्डको महानिर्देशक आदरणीय महाश्रम शर्मालाई प्रधानमन्त्री कार्यालयमा बोलाएर तपाईँले अब यो निर्णय फिर्ता लिनुपर्ने भयो र अर्को निर्णय निकाल्नुपर्ने भयो भनेर त्यही बेलुका नै तपाईँको निर्णय चेन्ज परिवर्तन भएको छ। हो, यसरी दिनान्तिन सरकारले हाम्रा माग र मुद्दाका विषयमा आवाज जुन यो बुलन्द आवाजहरूले नसुन्ने हो भने थुप्रै समस्या छ। यो देशव्यापी आम हडताल छ, शैक्षिक भर्ना अभियान बन्द भएको छ, विद्यार्थी भर्ना रोकिएका छन्। यो तमाम समस्याहरू आज हामीले शिक्षकले उठाएका छौँ। भोलि यो सडकमा तमाम आम नेपाली अभिभावकहरू यो सडकमा आउनेछन्, तमाम विद्यार्थी भाइ बहिनीहरू सडकमा आउनेछन्। शिक्षकका मागहरू पुरा गरिदिन लागि भनेर हाम्रो पक्षमा नै यो देशमा रहेका नागरिकहरू हाम्रो पक्षमा उर्लिनेछन्। तपाईँ यसमा ढुक्क हुनुहोस्।
तर तपाईँहरूका कारणले, तपाईँहरूको हकका कारणले विद्यार्थीलाई चाप पऱ्यो नि त सर।
होइन, हामीले थुप्रै इतिहासहरू छन्। विगत 2-3 वर्ष कोरोनाको कारणले तपाईँहरूको 6-6 महिना विद्यालयहरू बन्द रहे। त्यो बेला पनि त विद्यालयहरू चलेकै थिएन होइन र? अब हामीले यो जुन यो पिरियडको क्षति भएको पिरियडको हामी बिदाको समय पनि हामीले आफ्नो क्षतिपूर्ति उपलब्ध गराउँछौँ र भाइ बहिनीहरूलाई हामीले छुटेका विषयहरू हामीले पढाउँछौँ र हामीले कोर्स कम्प्लिट गर्ने पक्षमा छौँ हामी।
त्यो त तपाईँहरूको काम सक्नलाई पो विद्यार्थीलाई पढाउनु भयो, बिहान बोलाएर साँझ बोलाएर विद्यार्थीलाई चाप गर्ने हो नि त, मानसिक रूपमा तनाव भयो नि त।
पर्दैन, हामीले बिदाको बेला तपाईँले बुझ्नु न, बर्खे बिदा हुन्छन्, त्यो दसैँ बिदा हुन्छ, त्यो बेला पनि हामीले कभर गरेर विद्यार्थीको त्यो चाप हामी घटाइहाल्छौँ। यसमा तपाईँ ढुक्क हुनुहोस्, हामी सार्वजनिक बिदा पढ्छन्।